नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईँ ठमेल पुग्नु भएको छ भने तपाईँले पनि एउटा भव्य सपिङ कम्प्लेक्स छाया सेन्टर पक्कै देख्नु भएको होला। यो सपिङ कम्प्लेक्स बाहिरबाट हेर्दा जति भव्य देखिन्छ, यसले गरेको करतुत पनि लरतर चाहिँ छैन। बैंकर पृथ्वीबहादुर पाण्डे, नेता तथा व्यवसायी सुमन विक्रम पाण्डे सहितका 43 जनाको लगानीमा ठडिएको छाया सेन्टर जुन जग्गामा बनेको छ त्यो उनीहरूको नभएर लिच्छवीकाल, शाहकाल, राणाकाल, पञ्चायत र प्रजातन्त्रसम्म मात्र होइन, लोकतन्त्र र गणतन्त्रसम्म पनि धार्मिक क्षेत्र हो र त्यहाँ ऐतिहासिक कमल पोखरी थियो भन्ने प्रशस्त प्रमाणहरू छन्। तर त्यही पवित्र भूमिलाई स्वार्थ समूहले व्यापार गर्ने थलो बनाए। तर अब भने छाया सेन्टरको आलिशान भवन भत्काउनेदेखि सरकारी बन्नेसम्मको चर्चा छ, जसबारेमा सर्वोच्च अदालतले मङ्सिर 24 गते फैसला सुनाउने भएको छ। र यही प्रकरणले डामिनी सम्भावना देखेर होला यति बेला छाया सेन्टरमा लगानी गर्ने ब्याङ्करदेखि व्यापारीसम्मको भागाभाग चलेको छ। आखिर के छ त छाया सेन्टरको वास्तविकता, हेरौँ यो रिपोर्ट। विवादै विवादले घेरिएको छाया सेन्टर सरकारी बन्ने संकेत। छाया सेन्टरको विवादको मुद्दा सर्वोच्चमा अन्तिम चरणमा। मङ्सिर 17 गते बहस नोट पेश, 24 गते फैसला सुनाइँदै। बाहिरबाट हेर्दा झट्ट आलिशान देखिने यो भवन हो काठमाडौँको ठमेलमा रहेको छायादेवी कम्प्लेक्स अर्थात् छाया सेन्टर। बैंकर पृथ्वीबहादुर पाण्डे, रासोपाका नेता तथा व्यवसायी सुमन विक्रम पाण्डे लगायतका 43 जनाको लगानीमा बनेको यो छाया सेन्टर जुन जमिनमा बनेको छ त्यो चाहिँ सार्वजनिक सम्पत्ति अर्थात् गुठीको जग्गा हो। सर्वोच्च अदालतमा छाया सेन्टर बनाइएको जग्गा गुठीको हो भन्दै मुद्दा परेपछि धेरै लगानीकर्ताहरू यतिबेला आफ्नो सेयर बेचेर छाया सेन्टरबाट उम्किसकेका छन्, जसका कारण 43 जनाको लगानीमा बनेको छाया सेन्टरको सेयर अहिले 17 जनामा झरेको चर्चा छ। लगानीकर्ताहरूले पहुँचको आधारमा ढाकछोप गर्दै आएको भए पनि सर्वोच्चले छाया सेन्टरको विवाद सम्बन्धी मुद्दाको फैसला मङ्सिर 24 गते गर्ने भएको छ। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र न्यायाधीश टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा रहेको मुद्दामा मङ्सिर 17 गते दुवै पक्षले लिखित बहस नोट पेश गरेपछि फैसला हुनेछ, जसले लामो समयदेखि विवादमा रहेको छाया सेन्टर बनेको जग्गाको विवाद निरूपण हुने मोडमा छ। कमल पोखरीको सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएकाले यसलाई भत्काउनु पर्ने माग गर्दै सर्वोच्चमा 40औं पेशीबाट निरन्तर सुनवाई सुरु भएको हो। तमाम प्रमाण र तथ्यले साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 29, अहिलेको वडा नम्बर 26 भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टर श्री सिंह सार्थवाह गरुड भगवान गुठीको भएको पुष्टि गर्छ। आनाकै 1.5 करोड भन्दा बढी पर्ने यो जग्गा गुठीको भए पनि यसमा पाण्डे समूहले कानुन मिचेर छाया सेन्टर बनाएर सञ्चालन गर्दै आएका छन्। जबकि छाया सेन्टर बनेको स्थान लिच्छवी कालमै श्री सिंह सार्थवाह गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको पुरानो अभिलेख र प्रमाणले पनि खुल्छ। विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबहिल नामबाट समेत यसलाई चिनिन्थ्यो। तर राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको त्यो 26.5 रोपनी कमल पोखरीको जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको यो जग्गा उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिका राणाका दाजु शङ्कर प्रसाद शाहको नाममा हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म पुग्यो, जसलाई पृथ्वीबहादुर पाण्डे र सुमन विक्रम पाण्डे सहितका व्यक्तिहरूले व्यापार गर्ने थलो बनाएर भोग गरिरहेका छन्। प्राइम लोकेसनका घर जग्गा धितोमा लोन दिने सम्झौता गर्ने तर सम्झौता अनुसारको कर्जा नदिएर ऋणी अप्ठ्यारोमा परेपछि घर जग्गा लिलाम गरेर आफू र आफन्तको नाममा कब्जा गर्ने नियतका सूत्रधार मानिने छाया सेन्टरका लगानीकर्ताहरूले कमल पोखरीको जमिनलाई पैसा कमाउन हत्याएका थिए। ऐतिहासिक सम्पदा मासेर व्यापारिक कम्प्लेक्स बनाउने सुमन विक्रम पाण्डेले गुठीको जग्गामा बनाएको सेन्टरले रोजगारी दिएको भन्दै आफ्नो गलत मनसाय जोगाउन विभिन्न प्रपञ्च गर्दै आएका छन्। केवल सुमन विक्रम पाण्डे मात्र होइन, पृथ्वीबहादुर पाण्डेले पनि छाया सेन्टर विरुद्ध उठेका आवाज दबाउन शक्ति केन्द्रदेखि बाहिरियासम्मको सहयोग लिँदै आएका छन्। उनै पृथ्वीबहादुर पाण्डेले आफ्नी आमा छायादेवी पाण्डेको नाममा कमल पोखरीको जग्गा मासेर छायादेवी कम्प्लेक्स अर्थात् छाया सेन्टर बनाएका हुन्। तर यसलाई स्वीकार्नु त परको कुरा, उल्टै पृथ्वीबहादुर पाण्डे राजनीतिक दाउपेचबाट उन्मुक्ति पाउन दौडधुप गरिरहेका छन्। ऐतिहासिक महत्त्वको पवित्र कमल पोखरीको जग्गामा छाया सेन्टर बनेको भन्दै विवाद भइरहेको छ नि भनेर खोजखबर टिमले सोधेको प्रश्नमा सम्पर्कमा आएर पनि लगानीकर्ता सुमन विक्रम पाण्डेले प्रतिक्रिया दिन मानेनन्। तर प्रश्नबाट उनीहरू पन्छिए पनि सर्वोच्चमा छाया सेन्टर बनेको जग्गा सार्वजनिक गरिनुपर्ने जिकिर पेश भएको छ। गुठी संस्थानले पनि छाया सेन्टरले कब्जा गरेको जग्गा फिर्ता गराउन अदालतको आदेश कुरेको भन्दै दबाव र प्रभावमा नपर्ने बताएको छ।
साबिकमा कमल पोखरीको हो भन्ने कुरामा कुनै विवाद छैन, हैन। अब बाँकी कुरा चाहिँ अब भनौँ न, सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो हामीलाई चाहिँ सम्मानित अदालतप्रति पूर्ण विश्वास छ। सम्मानित अदालतले चाहिँ फैसला गर्दा प्रमाणहरूको आधारमा फैसला हुन्छ भन्ने विश्वास छ। त्यो भएको हुनाले हामीले अब अहिले त्यत्तिकै बोल्दै त्यत्तिकै चाहिँ हिँड्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। अदालतमा हामीले हाम्रा प्रमाणहरू पेश गरिसकेका छौँ, हामीले स्पष्ट रूपमा पेश गरेका छौँ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ नेता अरू व्यापारीहरूको प्रभावमा पर्यो भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन, त्यो बिल्कुल होइन। हामी हिजो जे थियो आज पनि त्यही नै छ। मात्र के हो भने अब एउटा चाहिँ मुद्दा परी मुद्दा चाहिँ नि अब सर्वोच्च अदालतमा चलिरहेको अवस्थामा हामीले एक्सन अरू थप एक्सन लिन मिल्ने कुरा भएन। त्यस कारणले गर्दा अब मुद्दा फैसला भइसकेपछि हामी लाग्छौँ।
छाया सेन्टर भत्काउनु पर्ने माग गर्दै 2071 सालमै अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतका 15 थान मुद्दा सर्वोच्चमा परेको थियो। सर्वोच्चले सबै मुद्दा एकसाथ राखेर हेर्दै आएको छ। 9 वर्षदेखि 14 पटक हेर्न नमिल्ने, 5 पटक हेर्न नभ्याउने र स्थगित हुँदै आएको मुद्दा अदालतले 2080 माघ 22 गतेदेखि सुनवाई सुरु गरेको हो। यो मुद्दामा 2080 माघ 20 गते प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले मालपोत, नापी र गुठी संस्थानसँग कागजात पेश गर्न आदेश दिएको थियो। त्यसपछि गत भदौ 2 गते न्यायाधीश विनोद शर्मा र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी चढे पनि हेर्न नमिल्नेमा पर्यो। भदौ 17 गते न्यायाधीश अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले मालपोत कार्यालय र नापीबाट भएको निर्णयको फाइल माग्ने आदेश भयो। सो फाइल अदालतमा पेश भएपछि गत कार्तिक 7 गतेबाट न्यायाधीश सारङ्गा सुवेदी र न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासमा यो मुद्दामा निरन्तर सुनवाई सुरु भएको हो। गुठी संस्थानको जग्गामा ठूलो महल बनिसकेको छ। अब 1-2 वर्ष गुठी संस्थानको स्वामित्वमा रहने गरी केही समय छाया सेन्टरलाई गुठीको मातहतमा ल्याउन सकिने कतिपयको दावी छ। छाया सेन्टर सार्वजनिक पोखरी ठहर भए के हुन्छ? बहसको क्रममा पटक पटक छाया सेन्टर बनेको जग्गा सार्वजनिक हो होइन र यदि सार्वजनिक ठहर भए निर्माण भएको भवन के हुन्छ भन्ने प्रश्न उठ्दै आएको छ। छाया सेन्टरका कानुन व्यवसायी सो भवन निर्माण हुँदासम्म कसैले केही विवाद नगरेको तर पछि आएर गरेकाले व्यक्तिको सम्पत्ति सम्बन्धी हक समेत हनन हुने दावी गर्दै आएका छन्। तर छाया सेन्टर बनेको जग्गा कुनै बेला सिंह सार्थबाहु गुठीको नाममा पोखरी रहेको अनुसन्धानकर्ताको दावी छ।
यो इतिहास हेर्ने हो भने यो 1977 सालदेखि चाहिँ केशर शमशेरको पालोदेखि चाहिँ मिच्न सुरु गरे हो। केशर शमशेरको पालो हुँदा हुँदा उहाँको सायद 2021 सालमा उहाँको देहान्त भयो। त्यसपछि चाहिँ उहाँको छोराको नाममा गयो, केयूर शमशेरको नाममा। केयूर शमशेरले चाहिँ दर्तावाला मोही कायम गरेको छ। दर्तावाला मोहीको हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। हेर्नुहोस् फेरि दुईवटा मोही हुँदो रहेछ, जोता र दर्तावाला मोही हुँदो रहेछ। दर्तावाला मोहीको चाहिँ हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। अनि त्यसपछि उहाँबाट चाहिँ यो सुधा पौडेल, बिना पौडेल र सुधा पौडेल, बिना पौडेल र उहाँको देहान्तपछि उहाँको श्रीमतीको अम्बिका राणाको नाम र अम्बिका राणाको दाजुको नाम र त्यसपछि चाहिँ त हुँदा हुँदै पछि आएर चाहिँ यो छाया सेन्टर कम्पनी प्राइभेट लिमिटेड नाममा चाहिँ गएको देखिन्छ।
किता नम्बर 167मा रहेको भगवान बहालमा बनेको छाया सेन्टर निर्माणदेखि नै विवादमा आएको थियो। मालपोत कार्यालयको रेकर्ड हेर्ने हो भने जग्गामा अहिले पनि सार्वजनिक पोखरी कायम भएको दावी रिटमा गरिएको छ।
रिट निवेदक प्रधानले आफूहरूले उक्त पोखरीमा कमलको फूल टिप्ने अनि भगवानलाई चढाउने गरेको र यो सरकारी गुठी सरहको जग्गा भएको दावी रिटमा गरेका छन्। 2044 सालमा सरकारले यो पोखरीलाई सार्वजनिक घोषणा गरेको थियो। 2039 जेठ 24 गते भूमि सुधार मन्त्रालयको जग्गाधनी पूर्जामा पनि सो कित्ता पोखरी नै जनिएको छ। त्यति बेलाको पूर्जामा जग्गाधनी सिंह सार्थबाहु गुठी लेखिएको छ। गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि पोखरी नै उल्लेख छ। 2044 मङ्सिर 23 गते सरकारले निर्णय गरेर उक्त पोखरी सरकारको नाममा दर्ता भएको थियो। त्यस यता बनेको जग्गाधनी श्रेष्ठमा पनि पोखरी नै उल्लेख छ। जग्गाधनीको नाम श्री 5को सरकार उल्लेख भएकाले व्यक्तिगत भवन निर्माण भएको भए पनि भत्काउन सर्वोच्चबाट आदेश हुनुपर्ने माग रिटमा गरिएको छ। यस्तोमा सम्पदा संरक्षणमा जुटेका सामाजिक अभियन्ताहरूले पनि स्वार्थ समूहको हातमा पुगेको कमल पोखरीको जग्गा फर्काउन छाया सेन्टर भत्काउनु पर्ने बताउँछन्।
सांस्कृतिक महत्त्व भएको ठाउँ, इतिहास भएको ठाउँमा चाहिँ व्यापारिक माफियाहरूले चाहिँ जसरी लाल पूर्जा निकालेर चाहिँ जुन किसिमको अब त्यहाँ चाहिँ माफियाकरण भएर चाहिँ भइरहेको बेलामा मुद्दा 6 वर्ष अगाडि नै लागेको थियो कि मुद्दा लाग्दा लाग्दै पनि त्यहाँ बनाउने ठुलो गल्ती भएको छ तिनीहरूको पनि होइन। अब जुन बायसको पनि कुरा आइरहेको छ कि यहाँ, अब दोषीहरू पनि छन् यहाँ, जुन चाहिँ माफियाकरण गरेर चाहिँ कागजातहरू बनाउनेहरू पनि छन्। त्यस्तो बनाउनेहरूलाई त कारवाही हुनैपर्छ। र यो ऐतिहासिक पोखरी हो होइन, त्यो पोखरीमा चाहिँ जुन मोही कायम गर्नु नि त्यो एकदम आपराधिक कामहरू गरेको हो कि तिनीहरूले। मोही कायम गर्दाखेरि आज मुद्दा पनि विचाराधीन छ, त्यो भट्किन्छ नि, किनकि पोखरीमा कहिले पनि मोही कायम हुँदैन। त्यो अदालतले निर्णय गर्नै पर्छ, यो भट्किन्छ नि।
यसरी विभिन्न प्रमाणले कमल पोखरी रहेको पुष्टि गर्ने जग्गालाई पृथ्वीबहादुर पाण्डे समूहले मासेर आफ्नी आमा छायादेवी पाण्डेका नाममा व्यापारिक कम्प्लेक्स बनाए। कमल पोखरीको जग्गामा व्यक्तिको मोही कायम हुँदै किनबेच भएको देखिएको छ। अम्बिका राणाले 2047 माघ 18 गते कित्ता नम्बर 167 को जग्गा आफू र आफ्ना दाजु शङ्कर प्रसाद शाहको नाममा दर्ता गराएकी थिइन्। गुठी संस्थानले सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्दै 2 महिना नबित्दै 2047 चैत 15 गते जग्गा दर्ता गर्ने श्री सिंह सार्थबाहु गरुड भगवान गुठीको गुठियार र सम्बन्धित कर्मचारीलाई विभागीय कारवाही गर्ने र जग्गा श्री सिंह सार्थबाहु गरुड भगवान गुठीलाई नै फिर्ता गराउने निर्णय गरेको थियो। राणा र शाहलाई पैसा फिर्ता लिन पनि बोलाइयो, तर यो निर्णय खारेज गर्न भन्दै उनीहरू गुठी संस्थान विरुद्ध नै अदालत गए, जहाँ दुवैले मुद्दा हारेका थिए। यसले पनि लिच्छवी कालदेखि नै पूजा हुने कमल पोखरीको जग्गालाई पैसा कमाउने कुनियत राखेर कसरी बैंकर पृथ्वीबहादुर पाण्डेको समूहले शक्ति र पैसाको चलखेलमा हत्याएर व्यापार गर्ने थलो बनाएको रहेछन् भन्ने पुष्टि हुने अनुसन्धानकर्ताहरू बताउँछन्।
छाया सेन्टरमा हेर्ने हो भने चाहिँ ठुल्ठुला पहुँचवालाहरूको लगानी छ। त्यसैमध्ये एउटा भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब त्यो नेता भन्नुभयो, नेताई भन्ने सुमन पाण्डेजीको पनि यहाँ लगानी छ। सुमन पाण्डे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँले चुनाव पनि लड्नु भएको थियो। उहाँ चाहिँ one of the biggest share holder चाहिँ देखिन्छ। त्यस्तै गरेर काङ्ग्रेसको पनि अब काङ्ग्रेसको रामशरण महतको परिवारको पनि त्यहाँ लगानी देखिन्छ हामीले। अब त्यस्तोमा हामीले नदेखिया त कति होला त्यहाँ है। विजय पाण्डे चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ यो चेयरम्यान, त्यो चाहिँ कम्पनीको चाहिँ प्रमुख व्यक्ति चाहिँ देखिन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ अहिले चेयरम्यान हो, अब त्यति उहाँ चेयरम्यान हो है, प्रतिष्ठित व्यापारी भनेर भनिन्छ उहाँ। उहाँ चाहिँ त्यो अब त्यो अतिक्रमित भन्नु पऱ्यो हामीले, जुन चाहिँ विवादित त्यो छाया सेन्टरको चाहिँ उहाँ चाहिँ एक कम्पनी छाया सेन्टर कम्पनीको चाहिँ छाया centre private limited company private limited company limited होला सायद, त्यसको चाहिँ उहाँ चाहिँ चेयरम्यान देखिन्छ अहिले। हामी सबैको चाहना त यस्तो धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
छाया सेन्टरमा बैंकर पृथ्वीबहादुर पाण्डे र सुमन विक्रम पाण्डे सहित केही उच्च घरानाको लगानी रहेको छ। सत्ता र शक्तिको आडमा बैंकर पृथ्वीबहादुर पाण्डे लगायत सुमन विक्रम पाण्डेले स्थानीयका आवाजलाई दबाउँदै छाया सेन्टर उद्घाटन गरी छाडे र अहिलेसम्म चलाइरहेका छन्, जसले लिच्छवीकाल, शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र हो र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाण छन् र अब सर्वोच्चले यसलाई न्याय दिन मङ्सिर 24 गते फैसला गर्ने भएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, कमल पोखरीको जग्गामा बनेको छाया सेन्टर बेइमानी गरेर बनाइएको हो भन्दा पनि फरक पर्दैन, किनभने जुन जग्गामा छाया सेन्टर बनेको छ त्यो लिच्छवी कालबाटै पूजा हुने पवित्र कमल पोखरीको जग्गा हो। तर पैसा कमाउने कुनियत राखेर बैंकर पृथ्वीबहादुर पाण्डे र नेता सुमन विक्रम पाण्डेको समूहले शक्ति र पैसाको चलखेलमा त्यही पवित्र कमल पोखरीको जग्गा हत्याएर व्यापार गर्ने थलो बनाएका छन्। जो स्थापना नहुँदैदेखि सञ्चालनमा आएको लामो समय बितिसक्दा पनि विवादबाट मुक्त हुन सकेको छैन। प्रमाणले बोल्दा बोल्दै पनि त्यसमाथि व्यापारिक कम्प्लेक्स बनाएर सत्ता र शक्तिका आडमा व्यापार धन्दा चलाइएको छ। तर अब भने यो विवादको निरूपण हुने भएको छ। सर्वोच्च अदालतले मङ्सिर 24 गते छाया सेन्टरको विवाद सुल्झाउने फैसला गर्नेछ, जसले यतिबेला यसका लगानीकर्तालाई झस्काएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बेकामे बनेका खरबारी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। आजकल तपाईँले सहरमा त के गाउँमा समेत खरले छाएर चिटिक्क पारेको परम्परागत शैलीका घरहरू देख्नुहुन्न। खरले छाएको घरलाई पछिल्लो समय जस्ता पाता र सिमेन्टका घरले विस्थापित गर्दै आएको छ। 2072 सालको विनाशकारी भूकम्पले पुराना परम्परागत घरहरू भत्काएपछि त्यसयता खरले छाएका घरहरू विस्थापित हुन पुगेका छन्। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्नु, आर्थिक अवस्थामा सुधार हुनु, वर्षै पछि छाना फेर्ने झन्झट नहुनु र आगलागीको जोखिम पनि कम भएको भन्दै अहिले खरको सट्टा जस्ता पाताले छाएका घरहरू बन्ने क्रम बढेको छ। यसरी खरले घर छाउने क्रम शून्य सरह भएपछि सिन्धुलीमा कुनै समय खरबारी किनेर आम्दानी गर्नेहरूको खेतका खर अहिले बेकामे बनेका छन्। आखिर के छ त सिन्धुलीमा बेकामे बनेको खरबारीहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट। हराउन थाले खरले छाना छाएका मौलिक घरहरू। जस्ता पाता र टाइलले विस्थापित गर्दै खरका घर। खरको प्रयोग घटेसँगै सिन्धुलीका खरबारी बेकामे। पछिल्लो समय खरका छाना भएका मौलिक घरहरू विस्थापित भएका छन्। ढुङ्गाको गारो, काठको ढोका, साना झ्याल, घुमाउरा बार्दली अनि काठको बुइगल भएका घरहरू आजकल प्राय भेटिँदैनन्। आजभोलि गाउँघरमा कतै कतै मात्र खरको छाना भएका एक दुई पुराना घरहरू मात्र देखिन्छन्, तर खरको छाना भएका नयाँ घरहरू भने कतै भेटिँदैनन्। आजभोलि जताततै पक्की र जस्तापाताले छाना छाएका घरहरू देखिन्छन्। अहिले गाउँ गाउँमा पनि खरले छाना छाएका घरहरू हुन छाडेका छन्। पहिले टाढेबाट चिटिक्क देखिने खरले छाना छाएका घरहरू अहिले जस्तापाता तथा कंक्रिटबाट बनेका घरमा परिणत भइसकेका छन्। रातो माटो र सेतो कमेरोले पोतेका घर, खरले बान्की मिलाएर छाएको छाना आजकल बिरलै देख्न पाइन्छ। ढुङ्गाको गारो, काठले टमक्क मिलाएको घर, त्यसमाथि खरको छानो पहिले पहिले गाउँका घरको पहिचान नै हुन्थ्यो। तर अहिले त्यस्ता मौलिकता बोकेका घर न गाउँ न त सहर कतै पनि हुनै छाडेका छन्। पछिल्लो समय प्रविधिको विकासका कारण मौलिक घर लोप हुँदै गएका छन् भने आधुनिक घरहरू धमाधम बनिरहेका छन्। जबकि एक दशक अगाडिसम्म गाउँमा धेरै घरहरू खरका हुन्थे, तर अहिले खरका घर भेटाउनै मुस्किल पर्छ। सिन्धुलीका ग्रामीण बस्तीमा पनि घरका छाना जस्तापाता टायल र ढुङ्गाले विस्थापित गरेसँगै त्यहाँका खरबारी यतिबेला बेकामे भएका छन्। विशेष गरी गाई बस्तुलाई खुवाउन अनि घरको छाना छाउनका लागि पनि महत्त्वको साथ खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले सिन्धुलीमा बेकामे भएका हुन्। केही वर्ष अघिबाट खरले घरको छाना छाउने क्रम शून्य सरह भएपछि अहिले खर किन्ने उपभोक्ता भेट्नै मुस्किल पर्न थालेको छ। पहिले पहिले खेती उब्जाउमा प्रयोग नआएका खेतहरू पनि हरियाली बनाउन खरबारीका रूपमा छाडिन्थ्यो। यसैबाट बिना मेहनत धेरैले आम्दानी पनि गर्थे। तर अहिले यी खरहरू त्यत्तिकै बारीमै सुकेर जान थालेका छन्।
अहिले अधिकांश मानिसले घरको छानो टिनले छाएका छन् भने कतिपयले पक्की घर बनाउँदैछन्। पहिले माटोको घरमा बस्दा दाउरा बालेर आगो ताप्ने अनि घर नै न्यानो हुने गर्थ्यो। गर्मीमा शीतल, चिसोमा न्यानो हुने हुँदा स्वास्थ्यलाई पनि यस्ता घरले फाइदा पुग्थ्यो। तर अहिले बनेका सिमेन्टका घरहरूमा गर्मीमा सही नसक्नुको गर्मी र चिसोमा पनि सही नसक्नुको चिसो हुने गरेको छ। यस्तोमा अहिले पनि बुढापाका पुर्खाकै पालादेखि बसिआएको खरले छाएको घरमा बस्ने रहर गर्छन्। तर जस्ता पाताले छाना छाउने क्रम बढेपछि अहिले खरको घरको औचित्य सकिँदै गएको छ। सिन्धुलीको ग्रामीण बस्तीमा त केही वर्ष पहिलासम्म निकै महत्त्वका साथ खरिद गरिएका खरबारी अहिले उपभोगविहीन भएका छन्। कुनै समय एक घर एक खरबारी अनिवार्य जस्तै भई खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले उपभोगविहीन भएका हुन्। पहिले पहिले कलिलो खरलाई घाँसका रूपमा र सुकेको खरलाई घरको छाना छाउन प्रयोग गरिँदै आएकोमा अहिले पशुपालन गर्नेको संख्या न्यून हुँदा र खरका छाना पनि विस्थापित हुँदा उत्पादित खर त्यसै खेर जाने गरेको छ। त्यसमाथि गाउँ छाड्ने क्रम बढ्दा पशुपालन गर्ने घरता र अधिकांश ग्रामीण बस्तीका घरहरू जस्ता टायल र ढुङ्गाले छाउने क्रम बढ्दा खरको प्रयोग हुन छाडेको सिन्धुलीका स्थानीय बताउँछन्।
पहिला पहिला अब जम्मै छानाको रूपमा प्रयोग गरिन्थ्यो, खर अब छाना छाइन्थ्यो हुन्थ्यो। अहिले जम्मै जस्ताहरू यस्तो अब ढुङ्गा टायलको अब बढी प्रयोग हुन्छ र त्यस हुनाले घाँस प्रयोगमा खासै नभएको कारणले जस्तै गाउँघरमा अब बाख्रा फार्महरू बाख्रा पालनको लागि केही प्रस्तुत गरेर अनि घाँसहरूको प्रयोगमा ल्याउन सकिन्छ।
वस्तुहरू धेरै पाल्थे, अहिले अब वस्तु त्यति पाल्दैन, जनसङ्ख्या नै कम छन्, त्यही भएर अब घर छाउनलाई टिनले छाउँछन्, त्यस्तै छ।
पहिले पहिले हिउँद लागेपछि गाउँघरमा नयाँ खर काटेर घर छाउने चलन थियो। गाउँमै पक्की घर र टिनको छाना लगाएका घर बन्न थालेपछि आजकल भने खरका छाना हराउँदै गएको छ। खरको छानो भएको घरमा तुलनात्मक रूपमा न्यानो हुन्छ, तर जस्ता पाता लगाउँदा वर्षै पछि छाना छाउने झन्झट हुँदैन। त्यही कारण आजकल खरका छाना भएका घरहरू लोप हुँदै गएका छन्। खरको चलन हट्दै गएपछि केवल मौलिक घरहरू मात्र लोप भएनन्, खरको छाना छाएर मजदुरी गर्दै आएकाहरूको पेसा पनि सङ्कटमा परेको छ। तथापि सिन्धुलीका ग्रामीण बस्तीका सर्वसाधारण खरको छानाले दिने हैरानी जस्ता पाता टायल र ढुङ्गाको छानाले मुक्ति दिलाएको भन्दै खुसी छन्। यद्यपि अहिले बनेका पक्की घर र जस्ता टायल र ढुङ्गाले छाएका घरका छानाको तुलनामा ढुङ्गा माटोले बनी खरले छाएको घरमा गर्मीमा चिसो र जाडोमा तातो हुने गरेको स्थानीय बताउँछन्। तर हावाहुरीको समयमा छाना जोगाउनेदेखि 2-3 वर्षमा छाना छाउनु पर्ने हैरानी खेप्दै आएका उनीहरू खरको छाना विस्थापित भएकोमा खुसी देखिए पनि त्यसबेला खरबारी खरिदमा गरिएको लगानीको प्रतिफल नआउँदा भने दुखी बनेका छन्।
गाउँतिर चाहिँ पहिला पहिला खरको छानो हुन्थ्यो, ढुङ्गा माटाको गाह्रो हुन्थ्यो, खरको छानो हुन्थ्यो। आफ्नो खरखोरियो नहुँदा नि जङ्गलमा गएर ल्याएर गाउँतिर बेसाएर खोजेर अर्मो पर्मो ऐँचो पैँचो गरेर ढुङ्गा माटाको घरलाई खरको छानो लगाइन्थ्यो। कति तातो न्यानो हुन्थ्यो। अहिले अब जस्ताको छानो छ, सिमेन्टीको गाह्रो छ, कस्तो चिसो कस्तो जाडो हुन्छ, कति रोग लाग्छ। पहिला कस्तो तातो न्यानो थियो।
वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु, आर्थिक अवस्था सुधार हुनु, खरको छाना भएका घर 2-3 वर्षमा मर्मत गरिरहनु पर्ने भएपछि नयाँ घर बनाउँदा पक्की वा जस्ता पाताको छाना लगाउँदा पनि खरको छाना भएका घर बन्न छाडेका हुन्। यस अलावा तिनै तहको सरकारले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याउनु र सर्वसाधारण पनि आर्थिक हिसाबले छाना परिवर्तन गर्न सक्ने हैसियतमा पुगेपछि सिन्धुलीमा बिस्तारै खरका छाना विस्थापित भए। यसरी छाना विस्थापित हुँदा प्राकृतिक विपत्ति जस्तै हावाहुरीले छाना उडाउने, आगलागी हुने जस्ता समस्याहरू भने निराकरण हुँदै गएको सिन्धुलीका जानकारहरू बताउँछन्। तथापि किसानको क्षेत्रबाट त्यस क्षेत्रमा भएको लगानीको प्रतिफल आउने गरी खर तथा बाबियोलाई कागज बनाउने कच्चा पदार्थको रूपमा प्रयोग गर्दा राम्रो हुने उनीहरूको सुझाव छ।
बाबियो अथवा खरको उपयोग पहिले पहिले घर छाउनमा गरिन्थ्यो। अब घर छाउने कुराहरू अहिले जस्ता टाइल इत्यादि चिजहरूले विस्थापित गर्दै गए, त्यसैले त्यो उपयोगविहीन हुन थालेको छ। घाँसमा मात्र प्रयोग भएको छ। त्यसको सही प्रयोग चाहिँ राज्यले गरिदिएदेखि जनताहरूले पनि त्यसबाट उपलब्धि प्राप्त गर्न सक्थे, आयको स्रोत बन्ने थियो।
पहिले पहिले घाँस र खरको महत्त्व थियो, त्यसैले अन्न उत्पादन हुने उर्वर जमिनलाई जस्तै खरबारीमा पनि सर्वसाधारणले उत्तिकै लगानी गर्थे। त्यसबेलाको लगानी सदुपयोग हुने गरी यस्ता वस्तुलाई राज्यले कच्चा पदार्थको रूपमा पनि प्रयोग गर्थ्यो, तर अहिले त्यसो भएको छैन। यस्तोमा गाउँमा खरले छाएको घर विस्थापित हुँदा गाउँ हेर्न पुगेका पर्यटक पनि कङ्क्रिटका घर हेरेर फर्किन बाध्य भएका छन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, पछिल्लो समय खरले छाएका घरहरू मासिँदो क्रममा छन्। कुनै बेला माटो ढुङ्गाको गाह्रो खरको छाना भएको घरको बेग्लै पहिचान थियो। खरको छानो भएका घरका भित्ताहरू रातो माटो र कमेरोले पोतिएका हुन्थे।
पिँढीमा बस्नका लागि मान्द्रो, मकैको खोस्टाबाट तयार पारिएका चकटी, भेडाको उनबाट तयार पारिएको काम्लो लगायतका सामानहरू बिछ्याएर पाहुनाहरूको स्वागत गरिन्थ्यो। तर पछिल्लो समय खरका छाना भएका घरहरू शून्य सरह बनेको छ। तर अझै पनि बुढापाकाहरू खरले छाएको घरमा बस्दाको जस्तो आनन्द टिन र पक्की घरमा नहुने तर्क गर्छन्, जो नयाँ पुस्ताले बिरलै अनुभव गर्न पाएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।